यति मन रुवाउन्या क्या रहेछ माया जलसाइको, यति मन रुवाउन्या, यति मन रुवाउन्या क्या रहेछ माया जलसाइको, यति मन रुवाउन्या। सबै के सुहाउन्या मालपोत्या कम्पनी माला, सबै के सुहाउन्या, सबै के सुहाउन्या मालपोत्या कम्पनी माला, सबै के सुहाउन्या। नमस्कार, हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाचरीको पर्खाइमा रहनुहुने तमाम आदरणीय दर्शकहरूमा हार्दिक हार्दिक स्वागत गर्दै कार्यक्रम चाचरीको शुभारम्भ गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट। दर्शक महानुभावहरू, सदा चाहिँ कार्यक्रम चाचरी लिएर यहाँहरूमा आज उपस्थित भइसकेका छौँ। आजको बसाइमा हामी यहाँहरूलाई अलिकति फरक प्रसङ्गमा कुराकानी पनि गर्नेछौँ र यहाँलाई विभिन्न गीत सङ्गीतबाट मनोरञ्जन गर्ने कोसिस पनि गरिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ सुदूरपश्चिमको बैतडी जिल्लामा जन्मिएर उकाली ओह्राली भन्ज्याङ चौतारी पार गर्दै कञ्चनपुरको बसाइपछि यतिखेर काठमाडौँको बसाइ, त्यसै गरी भारतको मुम्बईमा पनि उहाँ आफ्नो व्यवसायमा व्यस्त हुनुहुन्छ। र आजको बसाइमा हामी यस्तै गीत सङ्गीतहरू, उहाँहरूका जीवन भोगाइका कुराहरू, यस्तै यस्तै कुराहरूबाट यहाँहरूलाई भरपुर मनोरञ्जन गर्ने कोसिस गर्नेछौँ। हामीसँग हुनुहुन्छ भुवन बिरही बडु। उहाँ गीत सङ्गीतको क्षेत्रमा विगत लामो समयदेखि काम गर्दै आइरहनु भएको छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ, उहाँका गीत सङ्गीतहरू यहाँहरूलाई सुनाउनेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रम चाचरीमा यहाँलाई।
धन्यवाद।
निकै छौ?
एकदम ठिक छ हजुरलाई?
म पनि ठिकै छु। घरमा पनि सब ठिकै छन्?
एकदम निकै छन्।
बैतडी जन्म्या, कञ्चनपुरमा हुर्क्या, काठमाडौँ बसाई स्टुडियो खोल्या, व्यवसाय गीत सङ्गीतका क्षेत्रमा छौ, अनि काठमाडौँमा पनि स्टुडियो छ, भारतको मुम्बईमा पनि स्टुडियो खोल्या छौ, निकै व्यस्त छौ देखा।
हजुर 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 ठिकै छ।
यहाँसम्मको यात्रा हाम्रा दर्शकहरूलाई बताइदिए न छोटकरीमा।
वास्तवमा लामो समयको एक यो प्रतिफल हो।
हजुर।
धेरै लामो समय यो साङ्गीतिक क्षेत्रमा चाहिँ मैले काम गरेँ। धेरै दुःख पछाडिको हल्का एउटा सुखको अनुभूति मात्र हो। यो सबै श्रेय आदरणीय दर्शक श्रोताहरूलाई जान्छ। उहाँहरूको मायाले, उनीहरूको मायाले, उनीहरूको आशीर्वादले यहाँसम्म पुगे भन्नुपर्छ।
अवश्य पनि गीत सङ्गीतको क्षेत्रमा त्यति सजिलो छैन। मान्छेहरूले एउटा गीत टेलिभिजनमा बज्यो अथवा युट्युबमै आयो पछिल्लो समय, पहिला पहिला रेडियोमा बज्नु पर्थ्यो, त्यसपछि अब धेरै एफएमहरू आए, रेडियोहरू आए, टेलिभिजनहरू पनि धेरै छन् अहिले। यति बेला त्योभन्दा पनि अझ सामाजिक सञ्जालहरू छन्। त्यतिखेर त्यो कुराहरूमा आउँदाखेरि त निकै खुसी त लाग्छ, तर धेरै सङ्घर्ष छ नि।
सङ्घर्ष छ एकदम
कलाकार बन्नलाई तपाईँले पनि निकै सङ्घर्ष गर्नुभयो होला।
हो।
त्यो सङ्घर्षका दिनहरू थोरै हाम्रो दर्शकहरूलाई सुनाइदिनुहुन्छ कि?
एकदमै तमलाई पहिला धन्यवाद र चाचरी कार्यक्रम र यो हिमालयन टेलिभिजनका सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु। र अब मेरो खास के हो भने अब सानै उमेरदेखि साङ्गीतिक क्षेत्रमा लाग्ने पहिलो प्रेरणा त मेरो बुवा नै हुनुहुन्छ। पढाइ सँगसँगै सुरुवातमा हाम्रो प्रार्थना हुन्थ्यो, रवि रुद्र पितामह विष्णुनतम हरिचन्दन कुमकुम पङ्कयोतनी सरस्वती वन्दनामा पनि हार्मोनियम बजाउँथेँ म सानैदेखि।
हजुर।
त्यतिखेर सायद म त्यो 4-5 क्लासमा पढ्थेँ होला सायद, अनि हार्मोनियम नै बजाउने त्यहाँ। त्यहाँदेखि बचपनदेखि नै, अब त्योभन्दा पहिला पनि मैले सानो उमेरदेखि अब बुवा रामलीला नाटकहरू प्रायः जस्तो अब हाम्रो उतातिर पाहाडतिर अनि तराईतिर प्रत्येक ठाउँमा रामलीलाको एउटा उनै हुनुहुन्थ्यो बुवा चाहिँ होइन, प्रत्येक ठाउँमा रामलीला बनाउने, रामलीला विभिन्न पाठहरू जो सानो रोलमा चाहिँ जस्तो सीताको पाठहरू, कहिले रामको पाठहरू, अनि अलि ठुलो भए अङ्गदको पाठहरू, यसो चाहिँ मैले अभिनय गर्थेँ।
हजुर। हजुर।
रामलीला नाटकमा नै पहिला अभिनय गर्थेँ म। यसरी यसरी अब अगाडि बढ्दै गएँ र 2052 सालमा मैले पहिलो एल्बम निकालेँ, प्रयास नामक।
हजुर।
त्यो आधुनिक गीत थियो, आधुनिक र लोकदोहोरी। त्यसमा इन्दिरा दिदी गुरुङ उहाँले साथ दिनुभएको छ स्वरमा, रिमा रेकर्डिङमा।
हजुर।
त्यतिखेरको पिरियड कस्तो भने अब आर्थिक एकदमै अभाव, गायक नै बन्छु भनेर म यो क्षेत्रमा लागेँ, तर आर्थिकले मलाई पछाडि धकाल्यो र निकालेँ गीत निकालेँ। त्यतिखेर स्पुल रेकर्ड भन्ने हुन्थ्यो, लाइभ तपाईँलाई थाहा छ, लाइभ नै हुन्थ्यो पहिला, रिमा रेकर्डिङमा हो।
हजुर।
त्यतिखेर कुनै ठाउँमा स्टुडियोहरू थिएन। पछि चाहिँ पोखरा भयो, नेपालगञ्ज सुदूरपश्चिमतिर भयो। त्यतिखेर रिमामा आएको थिएँ अनि यो कपडाको प्यान्ट लगाउँथेँ, अनि पैसा हराउँछ भनेर बुवाले यहाँ हुन्छ नि भित्रको पोकेट हुन्थ्यो नि, अनि त्यहाँ राखेर अनि सियोले अनि सियाएर त्यसरी काठमाडौँ पठाउनु भएको थियो मलाई।
हजुर, त्यो पनि।
अनि लगभग लगभग 2 महिना 3 महिनासम्म चाहिँ यता बसेँ, धेरै गाह्रो पनि। अनि अब लाइभ गाउँदाखेरि सबै म्युजिसियनहरू बस्ने, ओहो अब दुःख दिने भयो यो भाइले चाहिँ रुवाउने भयो भनेर चाहिँ म्युजिसियनहरू चाहिँ भन्ने गर्नुहुन्थ्यो। मलाई अब डर पनि लाग्यो कता कता, अब सानो उमेरमा अब गाउँदाखेरि आधुनिक गीत त्यही पनि।
हो।
पछि वान टेक ओके गरेँ मैले र अचम्म पऱ्यो, हामीले त्यो अब त्यहाँबाट आएको सुदूरपश्चिमबाट आएको भाइ दुःख दिन्छ भन्ने जस्तो लागेको थियो, तर चाहिँ पर्फेक्ट गायो भाइ भनेर चाहिँ जे होस् म्युजिसियनहरूले चाहिँ एकदमै राम्रो गर्नुभयो। र त्यहाँबाट अगाडि बढेँ म। फेरि पनि अर्को एल्बम निकाल्छु भनेको अब आर्थिकले भएन। अनि मलाई लाग्यो अब पहिल्यैदेखि सानो उमेरदेखि हार्मोनियम बजाउने, तबलाहरू बजाउने, गाउने त्यो छँदै नै थियो। अनि ट्रेनिङ पनि लिएँ मैले सबै विधाहरूको, जस्तो हार्मोनियम, गिटार, मादल, बाँसुरी, सारङ्गी, अभिनय अनि डान्सको पनि, अनि सबै विधा लिएको मैले।
वास्तवमा धेरै गाह्रो छ अहिले कलाकार बन्नलाई, पैसा भएपछि कलाकार भइहाल्छ, तर धेरै कुराहरू छन् त्यो बेलाका हाम्रो सङ्घर्षका दिनहरू। मैले पनि 2050 सालमा काठमाडौँ दार्चुलादेखि काठमाडौँ आएर रेडियो नेपालको त्यो गेट, त्यसपछि सिंहदरबारभित्रको त्यो पर्खाल, ती दिनहरू सम्झियो भने अहिले 26 वर्ष अगाडिका कुराहरू गर्दाखेरि एउटा इतिहास जस्तो लाग्छ। हाम्रो दर्शकहरूलाई आज हामी कुराकानी भन्दा पनि तपाईँका धेरै गीतहरू सुनाउने हामीले जमर्को गरेका छौँ।
एकदम।
तपाईँ कुन गीत राख्न चाहनुहुन्छ दर्शकहरूका लागि पहिला?
आफ्नै भाषा भेषको माया लाग्छ संस्कृतिको, शान्त नेपाल देशको सुन्दर मेची महाकाली। सोल्टिनी पूर्व धनकुटाको, सोल्टिनी पूर्व धनकुटाको, मै पश्चिम कञ्चनपुरको। सोल्टिनी पूर्व धनकुटाको, मै पश्चिम कञ्चनपुरको। हिउँ जस्तै गोरी सोल्टिनीलाई आजै हो भेटेको। हे माछी त खोली ल्याउमा, आहे माछी त खोली ल्याउमा, आउनु है ओरा सोल्टिनी हजुर, बस्नु है मेरो छेउमा। आउनु है ओरा सोल्टिनी हजुर, बस्नु है मेरै छेउमा।
आउनु है वर सोल्टिनी नानी, बस्नु है मेरै छेउमा। मेरै छेउमा बस्ने त भेटाइसक्नु भएको छ, तैपनि अब गीत सङ्गीतमा यस्ता कुराहरू समेटिन्छन् नै। त्यसै गरी अब विभिन्न गीतहरू छँदैछन्, तपाईँले थुप्रै गीतहरू गर्नुभएको छ, धेरै गीतहरू एरेन्ज पनि गर्नुहुन्छ, आफ्नै स्टुडियो पनि छ। पछिल्लो समय त आर्थिकमा जतिखेर 52 सालमा जति समस्या थियो त्यो समस्याबाट धेरै माथि उठिसक्नु भएको छ। यतिखेर तपाईँको घर परिवार नै एउटा सङ्गीतमय भएको छ।
हजुर,
कसैले एडिट गर्ने, कसैले एरेन्ज गर्ने, कसैले अब तपाईँको रेकर्ड गर्ने देखि विभिन्न कुराहरू छन्। तपाईँको परिवार नै यसमा व्यस्त हुनुहुन्छ। यसपछि हाम्रा दर्शकहरूलाई कुन गीत राख्न चाहनुहुन्छ?
बस्ती मोर बस्ती, हो हो मोर बस्ती, हो हो मोर बस्ती, हो हो मोर बस्ती, बस्ती मोर बस्ती, हो हो मोर बस्ती। मैं जन्म लेनु मैं बाचम मैं मुअम अपन बस्ती बस्ती, बस्ती मोर बस्ती, हो हो मोर बस्ती, हो हो मोर बस्ती। इतिहासक पूर्वज हेरो इके कर बस्ती रहा, इतिहासक पूर्वज हेरो इके कर बस्ती रहा। आजकालीन कानुन हेरो मोरङ साकेले हल बस्ती, हो हो बस्ती। बस्तीलाई झल्काउन खोजेको, जस्तो हाम्रो एउटा आफ्नै ठाउँमा म बाँच्न चाहन्छु, आफ्नै ठाउँमा मर्न चाहन्छु, आफ्नो देशको माया लाग्छ, यो देशभक्ति जस्तै एउटा।
हजुर, अब यस्तै यस्तै गीतहरू त यहाँले थुप्रै गरिसक्नु भएको छ। डेउडालाई कसरी बुझ्नु भएको छ?
देउडा त अब देउडामै हुर्केको होइन, देउडामै जन्मेको, देउडा नै मेरो चाहिँ मातृभूमि होइन, अब एउटा आफ्नो एउटा मातृभाषा नै होइन। देउडा चाहिँ अधिकांश देउडा गीतहरूमा धेरै ठुलो एउटा भाव छ, गीतहरूमा आफ्नै ठाउँमा छ। कुनै गीतहरू चाहिँ अब एउटा ठाडे भाका, ठेट हाम्रो उतातिरको ठाडे भाका, कुनै खेलका भाकाहरू, धुमरीहरू थुप्रै छ।
एरेन्ज गर्ने कुराहरू तपाईँले सिक्दाखेरि चाहिँ हार्मोनियम बजाउँदाखेरि सजिलो हुँदो रहेछ अथवा कसरी रहेछ यो कुराहरूलाई? जस्तो पछिल्लो समय त धेरै मानिसहरूलाई धेरै ठाउँमा तालिम पनि गर्छन्, तपाईँले पनि आफ्नो क्लास त लिनुभएको छ, तर के रहेछ यसको बेस चाहिँ कसरी रहेछ?
हो होइन, एरेन्जमा यस्तो छ, हेर्नुहोस्, एरेन्जको लागि चाहिँ अहिले त अब सबैले गरिराख्नु भएको छ एरेन्ज, हामी थुप्रै ठाउँमा हेरिरहेको छ, देखिरहेको छ।
हो।
तर मेन कुरा के हो भने साङ्गीतिक नलेज अलि जरुरी छ एरेन्जको लागि। सम्पूर्ण विधा जस्तो कि रिदम सम्बन्धी, ताल सम्बन्धी, सुर सम्बन्धी ज्ञान हुनु जरुरी छ। मैले त स्टार्टिङमा सबै विधा, मैले बाँसुरी पनि बजाउने, रेकर्डमै बाँसुरी बजाउने, अनि ढोलक, तबला, मादल, गिटार, हार्मोनियम सबै कुराहरू, त्यसले गर्दाखेरि एरेन्जमा सजिलो पनि।
हो।
अब एरेन्ज मात्र सिक्यो, त्यो सिक्नु ठुलो कुरा छैन।
हो।
अहिले कम्प्युटर एरेन्ज आएको छ, कम्प्युटरमा चाहिँ एरेन्ज गर्न सकिन्छ, तर अब कतिपय यो फिङ्गरिङ हुँदैन होइन, त्यत्तिकै पनि भित्रबाट मिलाइरहेको हुन्छ।
हो,
तर पनि एरेन्ज गर्दाखेरि चाहिँ म्युजिक नलेज हुन जरुरी छ।
अवश्य पनि। गीत सङ्गीतमा धेरै कुराहरूको तारतम्य मिल्नुपर्छ। त्यो गीत राम्रो बन्नको लागि एउटा एरेन्जरले एरेन्ज त्यसैअनुसार गर्नु पऱ्यो, गायकले त्यसैअनुसार गाइदिनु पऱ्यो, रेकर्डिस्टमा त्यसैअनुसार हुनु पऱ्यो।
हो हो
सबै कुराहरू मिल्यो भने त्यसको तारतम्य राम्रो हुन्छ र दर्शक श्रोताहरूले त त्यसपछि मन पराइदिने कुरा हो नि।
हो, एकदम एकदम
तर त्यसका लागि विभिन्न कम्पिटिसनको जमाना छ यति बेला, कम्प्युटर प्रविधि पनि त्यस्तै आएको छ, के भन्नुहुन्छ?
एकदम मलाई एकदम मनमा लागेको कुरा हो। सबैभन्दा के हो भने एरेन्जले मात्र गीत राम्रो हुने होइन, त्यो सबभन्दा पहिला चाहिँ तपाईँको लिरिक्स मतलब शब्द चाहिँ पहिला राम्रो हुनुपर्छ होइन, शब्दको भावहरू।
हो।
त्यसपछि गएर चाहिँ अब सङ्गीतको कुरा भयो, लयको कुरा भयो, लय पनि राम्रो हुनु पऱ्यो। अब एरेन्ज मात्र राम्रो भएर भएन नि त, अनि सिङ्गर गायक पनि राम्रो हुनु पऱ्यो। अनि त्यसपछि चाहिँ अब एरेन्जको कुरा छँदैछ, मिक्सिङको कुरा छ, अनि त्यसपछि गएर भिडियोको कुरा भयो।
हो।
भिडियो गर्दाखेरि अब कस्तो प्रकारले गर्ने, कुन क्यामेरा युज गर्ने, कसरी गर्ने, लोकेसनको कुराहरू हुन्छ त्यहाँनिर चाहिँ होइन। अनि त्यसपछि गएर अनि प्रमोसनको कुराहरू आउँछ।
हो।
अहिले त म के भन्छु भने नेपालमा जनसङ्ख्याको आधारमा हेर्ने हो भने 3 करोड भनिन्छ। अब 3 करोडले नै चाहिँ अब सबैले चाहिँ अब युट्युब चलाउँदैन होला होइन।
हो।
भनेपछि अब कति अब गीतको भ्यू चाहिँ यो बुस्टिङ चलेको छ कि होइन।
कम्पिटिसन
अब जस्तो मैले गीत गाएँ, मैले बुस्ट गरेन भने मेरो गीत जति राम्रो भयो भने त्यो चाहिँ चलेको मानिँदो रहेनछ कि अहिलेको बुझाइ, तर त्यो होइन वास्तवमा।
मानिँदैन। हो। हो।
बुस्ट गरेर गीत चल्यो धेरै, म चाहिँ धेरै फेमस भयो भन्ने कुरा होइन, तर आफ्नो एउटा के हो भने अब राम्रो त गर्नु नै पर्छ होइन।
हो।
एउटा गीत सङ्गीतमा लागिसके पछाडि आफूले गर्ने कार्य त गर्नु नै पर्छ, तर चाहिँ अहिले आँखामा छारा हाल्ने काम मात्र भएको छ मेरो बुझाइमा।
हो।
बुस्ट जस्तो गीत पनि बुस्ट गऱ्यो भने चाहिँ ओहो यति, अब भनौँ न हामी पनि एउटा कुनै गीत हेर्दाखेरि कम भ्यूको त्यति हेर्दैनौँ, जति राम्रो भयो भने अलिकति भ्यू बढी भएपछि ओहो खतरा छ क्या हो यो गीत, हेरौँ न भन्ने हुन्छ नि। त्यसरी हो खास बुस्टको लागि। म त के भन्छु भने वास्तवमा राम्रो एउटा सङ्गीत सिर्जना गर्नुहोस्, म्युजिकहरू चाहिँ अलिकति सिक्नुहोस् होइन। म्युजिक सिकेर काम गर्दाखेरि अझै राम्रो हुन्छ। जस्तो मेरो रेकर्डिङ स्टुडियो छ, अब भनौँ न सबैको मायाले अहिले मैले भारतको मुम्बईमा पनि शाखा खोलेको छु, अनामनगरमा पनि बिग पर्भिस रेकर्डिङ स्टुडियो छ, उता पनि छ। तर म त के भन्छु भने तपाईँहरू गीत गर्दाखेरि 10वटा गीत गर्दाखेरि चाहिँ हामीहरूलाई फाइदा हो नि त स्टुडियोलाई, तर एउटै गीतलाई राम्रोसँग गर्नुहोस् होइन।
हो।
शब्द सृजना जस्तो सङ्गीतको कुरा भयो, स्वरको कुरा भयो, राम्रोसँग गर्नुहोस्, बरु मिहिनेत गर्नुहोस्, एउटै गीत गर्नुहोस्, एउटै गीत राम्रो भयो भने चाहिँ भोलि गएर तपाईँहरूलाई सजिलो भनेर मैले त्यसरी नै सजेस्ट गरिरहन्छु, हरेक जति पनि मेरो चाहिँ अब आदरणीय कलाकार मित्रहरू आउनुहुन्छ उहाँहरूलाई मैले यसरी नै उहाँहरूलाई सजेस्ट गरिरहन्छु।
त्यसैले इस्टाब्लिस गर्छ।
त्यही भएर बुस्टिङको पछाडि भन्दा पनि सिर्जनालाई अन्तर हृदयदेखि बुस्ट गर्नुहोस्।
दर्शक महानुभावहरू, हामी जति पनि दर्शक श्रोताहरू छौँ अथवा कलाकार मित्रहरू जति पनि हुनुहुन्छ, जसले पनि सिर्जना गर्दाखेरि राम्रो गर्नुहोस्, भित्रैदेखि माझिएर आउनुहोस्, त्यो दर्शक श्रोताहरूले पनि मन पराइदिनुहुन्छ भन्ने हामीलाई लाग्छ। यतिखेर भन्ने बेला भएको छ एक नानो व्यापारी विषयमा पनि त्यही बसामा अवश्य हुने हिमालय टेलिभिजन छाडेर कहीँ जनजाया। आदरणीय दर्शक महानुभावहरू, यो नानो व्यापारी विषयमा साथ तम सबलाई स्वागत छ। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीमा छौँ हामी। आजको बसाइमा हामीसँग हुनुहुन्छ भुवन बिरही बडु। उहाँ गीत सङ्गीतको क्षेत्रमा लामो समयदेखि लागिरहनु भएको छ, गायक पनि हुनुहुन्छ, विभिन्न गीतहरू एरेन्ज पनि गर्नुहुन्छ, विभिन्न वाद्यवादकहरू पनि बजाउनुहुन्छ र आजको बसाइमा हामी उहाँलाई का धेरै गीतहरू पनि यहाँहरूलाई सुनाउने कोसिस गरिरहेका छौँ। आउनुहोस् कार्यक्रममा उहाँलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चाँचरीमा।
धन्यवाद, धन्यवाद।
आजको बसाइमा हामी तपाईँसँग धेरै कुराकानी भन्दा पनि धेरै गीतहरू सुनाउने कोसिस गर्नेछौँ। अबको प्रस्तुतिमा दर्शकहरूलाई कुन गीत सुनाउन चाहनुहुन्छ?
अब देउडा गीतलाई जोड्न चाहन्छु।
हजुर
मैले देउडा गीतलाई पछाडि लिएँ, यसलाई चाहिँ अब अन्यथा लिनु हुँदैन होला, किनभने सुदूरपश्चिमको एउटा चेलो हो होइन, सुदूरपश्चिममा जन्मेको मान्छे हो। उसै त अब सुदूरपश्चिमको गीत सङ्गीतलाई अहिले धेरै सजिलो बनाएको छ चाचरी कार्यक्रम र बाडुलीले दुईवटा प्रोग्रामले चाहिँ राम्रो एउटा चाहिँ स्थान दिनुभएको छ देउडा गीतहरूलाई, देउडा कलाकारहरूलाई, देउडा क्षेत्रका प्रत्येक व्यक्तिहरूलाई।
हजुर।
ठन्डो रे ठन्डो मेरा पहाड की हावा ठन्डी पानी ठन्डो, ठन्डो रे ठन्डो मेरा पहाड की हावा ठन्डी पानी ठन्डो, पानी ठन्डो, पानी ठन्डो। हे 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 हो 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 हे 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 हो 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 हे मेरा पहाड हे आए सुवा, ये ठन्डो पानी पिउला। हे मिठो माया ए लाउला सुवा, हे सँगसँगै जिउला। ठन्डो रे ठन्डो मेरा पहाड की हावा ठन्डी पानी ठन्डो, ठन्डो रे ठन्डो मेरा पहाड की हावा ठन्डी पानी ठन्डो, पानी ठन्डो, पानी ठन्डो। हे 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 हो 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 हे हिमाल राम्रो ए हिउँले सुवा, हे डाफ्या नौरङ्गले, हे जोबन राम्रो ए जिउले सुवा, रूप राम्रो बैसले। ठन्डो रे ठन्डो मेरा पहाड की हावा ठन्डी पानी ठन्डो, ठन्डो रे ठन्डो मेरा पहाड की हावा ठन्डी पानी ठन्डो, पानी ठन्डो, पानी ठन्डो।
वास्तवमा ठन्डो पानी पहाडमा पाइन्छ, शुद्ध पानी। जस्तो सहरमा धेरै गाह्रो छ, पानी पाउनु पनि गाह्रो भइसकेको छ यति बेला। पहाडका जहाँ भनौँ न ती छहराहरू बग्छन्, साना साना नदीहरू खोलाहरू जति पनि पहाडका ठन्डो पानी आफ्नो प्रेयसीलाई त्यही ठन्डो पानी खाउँला, त्यही माया लाउँला भन्ने गीतले सन्देश दिएको थियो। तपाईँले एउटा गीत गर्नुभएको थियो डोटी र बैतडीको कथामा आधारित न्याउल्या गीत।
ए हो हो हो, न्याउले न्याउले
धेरैले यसमा, कतिपयले यसलाई विरोध पनि गरे, कतिपयले यसलाई ठिकै पनि हो भन्ने कुरा गरे। वास्तवमा देउडाभित्र विभिन्न कुराहरू छन्, कहीँ माया प्रेम छ, कहीँ विरह वेदना छन्, कहीँ पीडाहरू छन्, त्यस्तै गरी कतै ठट्यौली पारा छन्, कतै कहीँको कथा कहीँको व्यथा, यस्तै सबै कुराहरू समेटिया हुन्छन्। वास्तवमा यो न्याउल्या गीतमा के थियो?
देउडा दोहोरीमा होस् या लोकदोहोरीमा होस्, छेडखानी भएन भने त्यसको औचित्य नै हुँदैन क्या, होइन? एउटा मायाप्रति एउटा चाहिँ साली भेनाको त्यहाँ संवाद छ, केटाकेटीको एउटा संवाद छ, होइन? चाहिँ अलि जिस्किने होइन, त्यो मात्र हो।
हो
अब त्यसलाई चाहिँ अब कसरी बुझ्नुभयो उहाँहरूले होइन। म पनि त वास्तवमा म पनि त बैतडीको मान्छे हो नि होइन।
हो
बैतडीलाई चाहिँ मैले चाहिँ अवहेलना गर्ने हिसाबले गरेको कार्य त होइन त्यो। पछि उहाँहरूलाई भने मैले त्यो एनाउन्समेन्ट सुन्नुहोस् न तपाईँ, त्यसमा गीत मात्र सुन्नु भएको छ, गीतमा भनेको कुरा मात्र सुन्नु भएको छ भने एनाउन्समेन्टमा सुन्नुहोस् न त्यहाँ के भनेको छ भनेपछि हाम्रो कोमल दिदी, आदरणीय कोमल दिदीले चाहिँ एनाउन्स गर्नुभएको छ, आदरणीय गुरु हरिशरण लामिछानेले त्यसमा एनाउन्स गर्नुभएको छ।
हो।
उहाँहरूले चाहिँ सबै कुराहरू दर्शाउनु भएको छ, वास्तवमा यो गीतले यसरी भनेको, यसलाई यसरी नलिनुहोस् भनेर सबै भनेको छ। त्यसमा के छ भन्दाखेरि केटा बैतडीको हुन्छ, केटी डोटीको हुन्छ होइन। आग लागोस् बाघ लागोस् बैतडो नलागोस् भनेर चाहिँ अब के अरे केटी पक्षले भनेको छ। अब डोटीकोमा चाहिँ अनि डोटी आए होइन, के अरे आगो बल्दैन कि होइन, खाना कि कोही सोध्दैन कि भनेर चाहिँ अब त्यसरी भनेको छ।
खानाको पनि कोही सोध्दैन कि तेरा गैरी डोटी।
अब त्यो एउटा संवाद मात्र हो।
पछिल्लो समय के देखिन्छ भने कलाकारले कलाकारको खुट्टा तान्ने प्रवृत्ति देखिन्छ, राजनीतिज्ञले राजनीतिक खुट्टा तान्छ, कर्मचारीले कर्मचारीको खुट्टा तान्छ। हामी भन्छौँ सुन्दर सुदूरपश्चिमको विकास भएन, तर हामी आफैमा एकबद्ध हुन सक्दैनौँ, हामी आफ्नै कारणले पनि पछाडि परेका छौँ।
त्यही हो, एकदम एकदम त्यही नै हो नि।
यसमा तपाईँ सहमत हुनुहुन्छ?
अब ठाउँले राजनीतिले कुनै पार्टी चाहिँ गलत छैन होइन, कुनै चाहिँ ठाउँ गलत छैन।
हो
त्यो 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 भित्र प्रवेश गरेका व्यक्तिहरूको त्यो भावना चाहिँ अलिक फरक भएर पो त्यो पार्टी नै गलत, त्यो चाहिँ के अरे ठाउँ नै गलत भएको त हो नि।
हो
म त्यही नै भन्छु, किनभने आफ्नो कार्य गर्ने हो। मैले त त्यही नै छ। अब कुनै ठाउँमा जान्छु होइन, राम्रोसँग सबैलाई चाहिँ एउटा राम्रो। अहिले मुम्बईमा बसेर मुम्बई कुरा म जोड्न चाहेँ, यहाँ मुम्बईमा बसेर पनि मैले आफ्नो मात्रै स्टुडियो काम गर्दा पनि त हुन्थ्यो नि।
हजुर।
थुप्रै यहाँको स्टुडियोहरूको कामहरू आइरहेछ, उहाँहरू पनि ल नेपालीको स्टुडियो छ। अब भारतमा हाम्रो पहिलो नेपाली स्टुडियो हो, अहिलेसम्म कुनै स्टुडियो छैन, भारतकै पहिलो हाम्रो नेपाली स्टुडियो बिग प्रवेश हो। अनि त्यहाँ चाहिँ सबै चाहिँ अब नेपालीहरू आउँछन्, ल है हाम्रो भोकल गरिदिनु पऱ्यो। एरेन्ज त अरू ठाउँमा भएको हुन्छ नि, अरू स्टुडियोमा भएको हुन्छ, मैले गर्दिनँ भन्दा नि हुन्थ्यो नि त।
हो हो।
अनि मेरो त्यो भावना छैन, किनभने एउटा प्रवासमा बसेको नेपाली कलाकारको लागि चाहिँ सहज होस् भन्ने हिसाबले चाहिँ मैले त्यहाँ चाहिँ स्टुडियो स्थापना गरेको।
हाम्रो वास्तवमा सुन्दर सुदूरपश्चिम, जहाँ सुदूरपश्चिम स्वर्गसरी नटुटो प्रेमको डोरी रैजाउ जन्मभरि धेरै दर्शक श्रोताहरूले मन पराइदिएका छन्।
त्यसको
सुदूरपश्चिम स्वर्गसरी भाग 2 हामी छिट्टै ल्याउँदैछौँ।
भाग्दै भइरहेछ,
तपाईँको सहकार्य यसमा रहोस्, म एउटा कार्यक्रम मार्फत पनि भन्न चाहन्छु।
एरेन्ज भइसकेको छ, आज नै भन्छु एरेन्ज भइसकेको छ, धेरै राम्रो छ, मिठो छ।
अब हाम्रो दर्शकहरूलाई कुन गीत राख्न चाहनुहुन्छ?
हे नि को मान्ने छौ कि बाउली समय घुमेर नावा, खेलले जान्ने छौ कि पश्चिमको देउडा खेलेवा, खेलले जान्ने छौ कि पश्चिमको देउडा खेलेवा, हे मेरा गाउँ घमाडी तेरा ठाउँ जाडी कि मरुवा, हे कतिको रमाडी पश्चिमको देउडा खेलेवा, हे धनगढी र मल्ली कञ्चनपुर बास बसौलावा, हे नौ जिल्ला घुमौले स्वर्ग हो पश्चिम मेरोवा, हे नौ जिल्ला घुमौले स्वर्ग हो पश्चिम मेरोवा। यो
नौ जिल्ला घुमली स्वर्ग हो पश्चिम मेरो, वास्तवमा पूर्वको केटीलाई पश्चिमतिर घुमाउने र न्याउलेको बिचमा हालेको धेरै मिठास यो मिठो भाका छ।
अनि यसको चाहिँ रचना हाम्रो टेकरको रहेको थियो न्याउलेमा।
हजुर।
यसको सङ्गीत चाहिँ हाम्रो एमके ठकुराठी सरको। किनभने
यसपछिको प्रस्तुति हाम्रो दर्शकहरूलाई कुन गीत यहाँले रोज्नु भएको छ अथवा ल्याउनु भएको छ?
रुवाउने माया हजुर, हँसाउने पनि माया, बसाउने घर जम फसाउने पनि माया।
सबै चिज माया, जे छ सबै मायामा छ भन्छन् नि।
रुवाउने माया हजुर, रुवाउने माया हजुर, हँसाउने पनि माया, बसाउने घर जम फसाउने पनि माया हो, फसाउने पनि माया, रुवाउने माया हजुर, हँसाउने पनि माया। जवानीमा यो मायाले सबैलाई छुँदो रहेछ, विश्वासमा घात भए जीवनभरि रुँदो रहेछ।
मायाले सबैलाई छुँदो रहेछ, विश्वासमा घाते भए जीवनभरि रुँदो रहेछ। उठाउने माया हजुर, फसाउने पनि माया, बसाउने घर जम फसाउने पनि माया हो, फसाउने पनि माया। भिर खोजे हिँडे पनि त्यही मायाले छेक्दो रहेछ, मायामा नै अन्धो हुन्छ पछि आँखा देख्दो रहेछ। भिर खोजे हिँडे पनि त्यही मायाले छेक्दो रहेछ, मायामा नै अन्धो हुन्छ पछि आँखा देख्दो रहेछ। मराउने माया हजुर, बचाउने पनि माया, फसाउने पनि माया, फसाउने पनि माया हो, फसाउने पनि माया, रुवाउने माया हजुर, रुवाउने माया हजुर, हँसाउने पनि माया, बसाउने घर जम फसाउने पनि माया हो, फसाउने पनि माया,
हजुर, वास्तवमा रुवाउने पनि माया, हँसाउने पनि माया, घरजम बसाउने पनि माया, सबै कुराहरूमा हँसाउने पनि माया, सबै कुराहरूमा चाहिँ यो मायामय संसार अडिएको छ भन्छन् नि।
बसाउने फसाउने पनि माया।
वास्तवमा यस्तै यस्तै कुराहरू त थुप्रै छन्। कला संस्कृतिका लागि, सुदूरपश्चिमको एउटा संस्कृतिको लागि प्रचार प्रसारका लागि अथवा त्यो क्षेत्रको संस्कृति जति छ नि त्यो संस्कृति संरक्षण सम्वर्धनका लागि के गर्नुपर्छ होला जस्तो लाग्छ त यहाँको बुझाइमा, आजका दिनसम्मको यात्रामा यहाँले गरेको अनुभव?
हो, अब सुदूरपश्चिमको एउटा संस्कृतिको लागि एक दुईटा व्यक्तिले मात्र गरेर पुग्दैन, सबैले चाहिँ मेरो हो, हाम्रो हो, सुदूरपश्चिम मात्र होइन नेपाल नै हो, माया गर्नु पर्यो सबैले। अहिले थुप्रै काण्डहरू सुनिराखेको छ, अब त्यतातिर हामी जानु हुँदैन पनि, राजनीतिकतर्फ जानु पनि हुँदैन र आफ्नोत्व एउटा चाहिँ प्रकट हुनु पऱ्यो कि भित्रदेखि अन्तर्हृदयदेखि चाहिँ यो मेरो हो, यो मैले गर्नुपर्ने हो, एउटा संस्कृति हो। संस्कृतिलाई चाहिँ त्यही तरिकाले चाहिँ हामीले चाहिँ मैले मात्र गरिरहनु, एउटाले बनाउने अर्कोले भत्काउने, त्यसरी हुँदैन। अब जस्तो अब तपाईँहरू अघि पनि भने मैले चाँचरी र अहिले बाडुलीले जसरी चाहिँ एउटा सुदूरपश्चिमको संस्कृतिको लागि चाहिँ एउटा ठुलो योगदान गर्नुभएको छ, त्यसरी नै व्यक्तिहरूले पनि हामीले सक्दो जस्तो पछिल्लो चरणमा चाहिँ एउटा सुदूरपश्चिमको सबै कलाकारहरूलाई एकबद्ध रूपमा चाहिँ एउटा मालामा गाँस्ने काम चाहिँ एउटा न्याउलीले गरेको थियो। त्यसै गरेर र सुदूरपश्चिमको लागि एउटा फेरि मैले अर्को पनि भाग 3, अब भाग 2 चाहिँ अलिक स्थगित छ, सबैलाई जानकारी गर्न चाहन्छु। त्यसको लागि चाहिँ थुप्रै कलाकारहरू चाहिँ त्यहाँ इन्भल्भ गर्नुपर्ने भएको कारणले लगभग करिब करिब 300-400 जना जति चाहिँ कलाकारहरू हुनुहुन्छ अहिले। जहाँबाट हुन्छ हामीले चाहिँ सुदूरपश्चिमको संस्कृतिको लागि हामीले सबैले चाहिँ मिलेर चाहिँ कसरी हुन्छ एउटा मातृभाषालाई चाहिँ अहिले पछिल्लो पिरियडमा अलिकति खल्लो खल्लोपन भइरहेछ एउटा संस्कृतिलाई चाहिँ अलिकति, र त्यही धारमा रहेर ठिकै हो प्याटर्न चेन्ज अहिले डिजे चलिरहेको छ, प्याटर्न चेन्ज गर्नुहोस्, तर चाहिँ कमसेकम शब्द चाहिँ अब ठेट राख्नुहोस् होइन।
हो
डिजे देउडा डिजेसँग भनेपछि शब्द चाहिँ ठेट राख्नु पऱ्यो कि पछिल्लो पिँढीहरूलाई पनि हाम्रो अब त बिर्सिनु पनि थालिसक्यो आफ्नो ल्याङ्ग्वेजै, अब बोल्दा बोल्दै अनि ठ्याक्कै चाहिँ अब यतातिर गएको छ कि त्यो हुन्छ।
हो।
त्यही भएर चाहिँ सबैले चाहिँ लाग्नुपर्छ भन्ने।
चाँचरीमा मैले यहाँलाई केही कुराहरू सोध्न नभ्याएका अथवा यहाँलाई भन्न मन लागेका कुराहरू केही छन् भने हाम्रा दर्शकहरूलाई कार्यक्रम चाँचरीमा घरदेशमा रहने परदेशमा रहने सम्पूर्ण दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
सबैलाई के भन्न चाहन्छु भने सर्वप्रथम त आजको यो चाँचरी कार्यक्रममा बोलाउनु भयो तपाईँलाई चाँचरी कार्यक्रम र हिमालयन टेलिभिजनका सम्पूर्ण परिवारप्रति हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। एउटा कलाकारलाई चाहिँ एउटा प्लेटफर्म यसरी चाहिँ हामीलाई प्रमोट बुस्टले होइन, यसरी चाहिँ हामी चाहिँ यहाँहरूले चाहिँ बुस्टिङ गरिदिनु भएको छ होइन, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आदरणीय दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने जसरी माया गरेर यति लामो समयसम्म चाहिँ मलाई साथ दिनुभएको छ, मेरो सृजनाहरूलाई मन पराइदिनु भएको छ, अझै पनि यहाँहरूको साथ सपोर्टको अपेक्षा गर्दछु। र कलाकार मित्रहरूलाई के भन्न चाहन्छु भने यहाँहरू गीत सङ्गीतमा लाग्नुभएको छ, केही कुराहरू जानकारी अवश्य पनि चाहिन्छ, म्युजिकल नलेज या तपाईँ चाहिँ शब्द लेख्नुहुन्छ भने त्यो सम्बन्धी पनि केही कुराहरू जानकारी लिनुहोस्। भाका बनाउनुहुन्छ भने चाहिँ कसैसँग नजुधाइदिनुहोस्। अहिले थुप्रै गीतहरू जुधिरहेको छ। अहिले अब यहाँहरूको सुविधाको लागि हामीले काठमाडौँ अनामनगरमा स्टुडियो छ, भारतको मुम्बई गोरेगाउँ वेस्टमा मोतीलाल नगरमा पनि हाम्रो रेकर्डिङ स्टुडियो छ। यहाँहरू आएर चाहिँ आफ्ना गीत सङ्गीतलाई चाहिँ रेकर्ड गराउन सक्नुहुन्छ। र म के भन्छु भने चाहिँ यहाँहरूले 10-15वटा गीत निकाल्ने होइन, एउटा गीत निकाल्दाखेरि तपाईँलाई फाइदा हुन्छ, 15वटा गीत निकाल्दाखेरि हामीहरूलाई फाइदा हुन्छ। मलाई अहिले यहाँसम्म चाहिँ अब भनौँ साङ्गीतिक उसमा चाहिँ मेरो फ्यामिलीले धेरै सपोर्ट गरेको छ, मेरो मिसेसले धेरै चाहिँ मलाई चाहिँ एउटा प्रमोट गरेको छ। यसै गरेर छोरा, जेठो छोराले पनि अब एउटा राम्रो स्टुडियो बिग परवेशलाई चाहिँ अब सम्हालेको छ यहाँ काठमाडौँमा, एरेन्ज पनि गर्ने, मिक्सिङ पनि, अनि माइली छोरा चाहिँ एडिटिङ, क्यामेरा सबै कुरा गरेको छ, सबैले साथ दिएको छ। घर फ्यामिलीले अनि दर्शक श्रोताहरूले सबैको साथ पाएको छु। फेरि पनि यहाँहरूको साथ सपोर्टको अपेक्षा गर्दछु भन्न चाहन्छु।
आगामी दिन पनि यहाँको यस्तै यो यात्रा जुन यात्रामा हुनुहुन्छ त्यो यात्राले सफलता चुमोस्, भारतमा भए पनि नेपालमा भए पनि अथवा सम्पूर्ण दर्शक श्रोताहरूको माया तपाईँले पाउनुहोस्। कार्यक्रममा समय दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्थ्यो गायक एवं एरेन्जर भुवन बिरही बडु। हामीले उहाँसँग कुराकानी गऱ्यौँ, केही गीतहरू पनि यहाँहरूमाझ पस्क्यौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, यो कार्यक्रमप्रति आफ्नो अमूल्य सल्लाह सुझाव पठाउन नबिर्सिनुहोला। जसका लागि हाम्रो इमेल ठेगाना रहेको छ chachari@himalayatv.com, chachari chachari@himalayatv.com। हवस् त, आगामी साता फरक प्रसङ्गमा यहाँहरूमाझ उपस्थित हुनेछौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालक शङ्करसिंह विष्ट लगायत सम्पूर्ण चाँचरीलाई बिदा दिया। जहाँ गए सम्झना आउँछ आफू जन्म्या गाउँको, जहाँ गए सम्झना आउँछ आफू जन्म्या गाउँको, संस्कृति संरक्षण गरौँ आफ्ना आफ्ना ठाउँको, संस्कृति संरक्षण गरौँ आफ्ना आफ्ना ठाउँको। नमस्ते।